50,000को भन्नुभयो र मैले त्यसमा साइन गरेर म बेलुका आएँ। घर आइसकेपछि उसले भोलिपल्ट के भन्यो भने तैँले 45 लाखमा सही गरिस्, अब 45 लाखको तैँले सबै साउ ब्याज तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो। मसँग एक कट्ठा जमिन थियो अनि उहाँले के भन्नुभयो भने एक कट्ठा जमिन तैँले मलाई पास गरिदे भन्ने कुरा गर्नुभयो। मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर, मेरो सानसानो बालबच्चा छ भन्दा उसले टेरेन। नटेरेपछि मैले 9वटा 10वटा लघुवित्तमा बस्न म बाध्य भएँ। अनि यताबाट तिरेँ उता त्यस्तो गर्दा गर्दै मेरो सर्वस्व लुटेछ।
अलिकति नजिकबाट बोल्नु, नजिक।
अनि त्यसपछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने भने मेरो जमिन बेचाइदिए म ऋण तिर्छु भनेर भन्दाखेरि उसले जमिन बेचाउँदाखेरि त्यो मधेसीहरूले पनि मलाई फेरि ब्ल्याकमेल गर्यो। कस्तो भने उहाँहरूले पैसा दिनुभयो मलाई 10 लाख, मैले ऋण तिरेँ। त्यसपछि उहाँहरूले के भन्नु पछि गएर म जग्गा नलिने भन्ने कुरा गरे। उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग, मलाई 10 लाख दिनुभयो। बारम्बार मैले 10-12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने सबै छ। अब फरवार्ड छ, फरवार्ड अनि मेरो माइक्रो अनि मिथिला अनि त्यसपछि गएर तपाईँको डिप्रोस अनि त्यसपछि गरिबी, सानो किसान यस्तो यस्तो पनि बसेर मैले लिएको छु। लिएर उहाँहरूलाई तिरेँ अनि अहिले तिर्यो। अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज साउ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ। अनि त्यस्तो गर्दा त मेरो त केही पनि छैन। त्यो भएपछि बारम्बार घरमा आउने टर्चर गर्ने, ऋणीहरूले टर्चर गर्ने, मैले गाउँबाट पनि निकालेर मैले उहाँहरूलाई तिरेँ। तिर्दा तिर्दा पनि लास्टमा घरमा गर्दा गर्दा अहिले 3 महिना भयो मेरो 11 वर्षको छोरीले सुसाइड गरेको छ। अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेछ। अहिले 10,000को भाडा मोलेर मैले मेरो छोरो पढाएर बसेको छु। म अहिले घरमा छैन, म सबै मेरो सर्वस्व लुटिसकेको छ। 2 महिना भयो मेरो नानीले सुसाइड गरेको, मेरो बारम्बार आएर 11 वर्षको नानी मैले बिताउनु पर्यो।
हो कि यो विषय चाहिँ अब हुन्छ नि, कडा नै गर्नुपर्ने भयो क्या। सबैजना यस्तैमा लागि परेका छन् कि भन्नु सकिँदैन, बोल्न सकिँदैन होइन, गाह्रो छ नि त।
मर्न त मलाई पनि मन थियो सर, तर के गर्नु, अझै मेरो एउटा छोरा छ,